ओहो माया तिमीसँगै बस्यो। ल भाइहरू हाइकिङ गरेर आउँदैछ यताबाट। ओह हेर आउँदैछ हाम्रो टोली, धीरे धीरे प्यारको बढाना है। तिनजना अगाडि, तिनजना यहाँ, तिन दुई
हाम्रो हिमाल नेपालको तिलहरे फुल।
तल। त्यो
वाह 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 वाह, गुड मर्निङ है आज हाम्रो
वाह वाह वाह, क्या गुड मर्निङ छ है। त्यो भर्याङ भयङ्कर भाइरल भएको छ यहाँ। अहिले हामी दोपहरे चोक, ठ्याक्कै दोपहरे चोक आइपुगेको छ। यसको सबै नोटिफिकेसन यहाँ छ। मट्टीखाना 6.2, वडा अफिस 300 मिटर, हेल्थ।
5 रुपियाँ मात्रै भनेको।
अन्डा नि खाइयो, मही खाइयो है।
यो गेम चाहिँ यसरी रहेछ, 100-100 रुपियाँ बोट हाल्ने,
एकछिन इन बिट्विन तास पनि खेलियो।
100-100 बोट हाल्ने,
सय सय खेल्यो भने त यो त कौडा
त्यहाँ खाने त्यहाँ पनि यसो गएर
ल एकैचोटि स्वाइँ 10 मिनटमा फेरि आइयो। ल अब दिपावलीको शुभकामना है।
शुभकामना सबै।
हेलो हेलो हेलो, अब कता घुम्छ है यिनीहरू, सजिलोबाट गयो भने त नि। ऱ्याफ्टिङ है, पोखरामा पनि सेतीमा ऱ्याफ्टिङ। Hello good morning Chhorepatan. अब शुभ दिपावलीको पूर्व सन्ध्यामा हाम्रो साइकल सिटी पोखराका केही सदस्यहरूको उपस्थितिमा हामी साइक्लिङ गर्दैछौँ। सबैजनालाई दिपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथीहरू हामी आज 9जना 10जना कति हो है हेरौँ है हुँदैछौँ। अब हाम्रो यात्रा छोरेपाटनबाट सुरु हुँदैछ। हामीहरू जाँदैछौँ कृस्ति हुँदा दोपहरे हुँदै तल म्युजियम निक्लिने कार्यक्रम छ। हेरौँ कति समय लाग्छ। है साइकलहरू यहाँ जम्मा भइसक्यो, साथीहरू यहाँ आइसक्नुभयो। साइकल सिटी पोखराको सचिवज्यू हुनुहुन्छ, उहाँ पनि हामीलाई अभिभावकत्व जहिले पनि प्रदान गर्नुहुन्छ, धेरै खुसी लाग्छ। सर मर्निङ सर, सर दिपावलीको शुभकामना है सर।
एकदम शुभकामना सबै साइकलेहरू, देशभरिका साइकलेहरूलाई शुभकामना।
एकदम एकदम सबलाई शुभकामना है सर। ल अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ।
अब सुरु भयो।
ल अब जाउँ ल। ओहो माया तिमीसँगै बस्यो। ल भाइहरू हाइकिङ गरेर आउँदैछ यताबाट। ओह हेर आउँदैछ हाम्रो टोली, धीरे धीरे प्यारको बढाना है। तिनजना अगाडि, तिनजना यहाँ, तिन दुई तिन तिन छ दुई आठजना नौजना हुनुपर्ने, एकजना खै। बाटो त दामी छ यार। तल तर उसो लाग्छ एकदम
हाम्रो हिमाल नेपालको तिलहरे फुल।
तल। त्यो
वाह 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 वाह, गुड मर्निङ है आज हाम्रो मनोकामना मन्दिरमा हामी रेस्ट गर्छ एकछिन।
वाह वाह वाह, क्या गुड मर्निङ छ है। ल आहा, यस्तो पुरै तिहारको भाइब्स आइरहेछ है। औ तल बाटो लागेको भए पनि अलि माथि आएर खुलेको रहेछ है। तर त दुममा परेर केही देखिएको थिएन। अहिले माथि आएपछि पुरै खुलेको छ। यहाँबाट पनि देखिएको छ हिमाल, स्तूपा, सराङकोट पुरै। क्या मिठो है, क्या मिठो, क्या मिठो है, क्या मिठो, क्या मिठो, क्या मिठो। पोखरा हेर्ने भ्यू पोइन्टै हो नि यो फेरि। क्या दामी छ है, यस्तो बवाल भ्यू। यो मनोकामना मन्दिर भन्ने ठाउँमा आएछौँ है। पारीका थुप्रो ठाउँहरू, अब यो शिव मन्दिर, स्तूपा, यो हिमालहरू। Hello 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 hello, बस
ए अब हामी माथि दोपहरे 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 चलो।
त्यो भर्याङ भयङ्कर भाइरल भएको छ यहाँ। अहिले हामी दोपहरे चोक, ठ्याक्कै दोपहरे चोक आइपुगेको छ। यसको सबै नोटिफिकेसन यहाँ छ। मट्टीखाना 6.2, वडा अफिस 300 metre, health centre 1.1 kilometre, something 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 गएर चाहिँ यसको पुरा विवरण दिएर रहेछ। वन्डर हिल रिसोर्ट इन भनेको छ नि। बाडखोला जाने यता बाटो पनि छ, निलो पोखरी पोखरा जाने तल भनेर चाहिँ नोटिफिकेसन बोर्ड राखेको रहेछ। अहिले हामी ठ्याक्कै दोपहरे पोइन्टमा ठ्याक्कै आइपुग्यौँ है। अब यसरी यहाँ यस्तो राम्रो वडा कार्यालय हो, त्यो माथि टपको सायद वडा कार्यालय होला। ओ हाम्रो जेम्पेल चाहिँ फेरि पुरा गफ दिएर हेर्ने यता।
हिँड्ने बाटो पनि छुट्टै राख्नुपर्ने यो गाउँको पहिल्यै।
छ नि चाहिँ हिँड्ने बाटो त यो पुरानो बाटो यो मन्दिरदेखि
त्यो त हाम्रो त खोलाको तल त ओह्रालो त छ नि त छ।
हो, हिँड्ने पुरानो बाटो मास्न नहुने के, हिँड्ने पुरानो बाटो मास्न नहुने के।
तर मैले भन्न खोजेको के भने ल
होइन, यसो चाहिँ छन् त छ, मासेको त होइन, तर चाहिँ हिँड्दै हिँड्दैन नि त, त्यही भएर चाहिँ कसैले चाहिँ
हिँड्दै हिँड्दैन कि।
हिँड्छन् बिस्तारै हिँड्छन्, अब हिँड्छन्, अब बिस्तारै हिँड्छन्।
गर्दैन।
हाम्रो यहाँ यो गल्ली थियो नि, यो गल्ली चाहिँ
ए यहाँ पुरा गफ भइरहेको छ नि यहाँ पुरै।
बिरौटा लेक साइड, हल्लनचोक, जिरो, बिन्दुवासिनी मन्दिर।
हामी आएको बाटो यो, अब जाने यता, यो आएको यो बाटो, अब जाने यता माथि।
त्यही आशय मात्रै देखियो नि त, हेर्ने र हो।
यस
भाइ अनि पोखरा अब आजभोलि झर्ने मेसो हो भने।
यस, ल ल है, कस्तो भयो यात्रा?
एकदम गुड।
गुड। कति बजी उठ्यो?
धेरै पछि, धेरै लामो पछि सबै साथीहरूसँग यात्रा गर्नु पाउँदा एकदम खुसी।
कति बजी उठेर हिँड्नुभएको थियो?
5 बजे ट्याक्कै उठियो, 5 बजेर 20-25 मिनटमै हिँडियो।
एक घन्टा आइयो। यस, ल अब बेला बेला यस्तो यात्रा सँगै गर्नुपर्छ है।
एकदम एकदम।
दसैँ अझै सिद्धियो रहन्छ है त, तिहार लागिसक्यो, तैपनि यहाँ नझर्नु क्या आइरहेछ।
ल ल ल, मेरो मेरो मेरो, ल ल ल ल।
ऊ त्यो भाइरल ठाउँ हो कि अब जान सकिएन। ऊ ए झन्डै झन्डै अब भिडियो खिचिरहेको छु कहाँ त्यो न।
छोटो छ, छोटो छोटो धेरै।
ल सर पनि आउँदै हुनुहुन्छ यता। हेलो, बवाल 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 है, बवाल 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 भएछ है। आज जे हाम्रो उपस्थिति राम्रो छ, हामी 8-9 जना भयो है। सर पिङ ट्राई गर्ने हो कि एकचोटि? हो साथीहरू अब खेल्न थाल्नु हो, ठिक छ। अच्छा, शिवालय टोल विकास संस्था या हो, क्या दामी सिन देखियो है त। ए यस्तो बाल्नु बाल्दैन बाल्दैन बाल्नु भनेको मान्दैन मान्दैन, यस्तो बाल्नु भनेको मान्दैन। ल
अनि उहाँ पनि माथि त हावापानी चेन्ज छ नि होइन।
यस, कस्तो हुँदैछ यात्रा?
आजको यात्रा राम्रो भएछ है, बवाल भयो।
सिन हेर्नु सिन, वाह वाह वाह।
सिन पनि यस्तो दामी, होल पोखरा देखिन्छ हामीले।
यस्तो यस्तो गरेर मासु चाहिँ टुप्पो समात्नु त हो यसरी है। म मिलाउँछु, त्यहाँ जानु, हात राख्नु, हात राख्नु त्यहाँ हो। यस, ल औँलो चलाउनु, औँलो चलाउनु। वाह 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 वाह, बवाल आएन, क्या रमाइलो है। आहा, पोखरा हेर्ने चाहिँ गजबको ठाउँ हो है यो है त, अगाडि है त। यस, हेलो, नडराउ नडराउ, केही गर्दिनँ, डराएको होइन। आऊ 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 जाऊ। डराइरहेको छ यो, डराओस् पनि किन यत्र मान्छे छन् साइकलमा नि होइन। औ यो पो त कतिवटा वर्ष खुलेर हिँड्छ तै पनि बवाल बवाल रमाइलो छ है। कोदो फुल्यो बारीमा, धानको बाला झुल्यो लरीलाई। के रहेछ यहाँ है? बुद्ध गुम्बा। हेलो, ए जय होस्। कफी खेती कृषि सञ्चालक समिति कार्यालय रहेछ है यहाँ त कफी खेती पनि हुँदो रहेछ है। अच्छा, तलको गाउँ चर्लक्कै हेर्दै हामी अगाडि बढ्दैछौँ। यता स्याङ्जाको भूभाग हो यो है। अहिले हामी हिँडेको त कास्किनी वडा नम्बर 21, तर यहाँ स्याङ्जाको भूभाग पनि प्रशस्तै देखिन्छ। यस अघि के हो नि किन ठाउँको नाउँ थाहा छैन होइन। क्या तिहारे फुल, लो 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 लो। बस्न चाहिँ रमाइलो छ कि यस्तो ठाउँ छ है। के गर्नु, बिस्तारै यो माइग्रेसनले गर्दाखेरि बस्तीहरू पातलिँदैछन्, उजाड हुँदैछन्, तर बाटाहरू त खुलेका छन् नि त गाउँघरतिर। आउनु त बस्नु त ठिकै छ, तर अवसरको खोजी, रोजगार तथा कामको अवसरको खोजीको लागि यहाँ अब कृषि पेसाभन्दा अरू विकल्प छैन। अरू विकल्प भएपछि मान्छेले गाउँठाउँ छोड्नु स्वाभाविक नै हो नि त, भएको त्यही हो। ल क्या मिठो फुल, के फुल। जाने भण्डारी त हो त, अन्त अन्त गयो भने भण्डारी पनि देखिन्थ्यो त।
गाउँै भण्डारी गाउँ।
भण्डारी गाउँ हो? ए हजुरको पनि भण्डारी हो हजुर पनि?
यहीँ हो भण्डारी। हामी भण्डारी गाउँमा यहाँ वरिपरि यता गिरी गाउँ, उता विकहरू छन्।
ए हो त। अँ अँ
यो भण्डारी गाउँमा म परेछु।
यो ठ्याक्कै ठाउँलाई के भन्छ नि?
बाँझी पोखरी, पोखरी ठुलो छ नि यहाँ।
बाजी पोखरी। अँ ए त्यो पोखरी त्यो मेरो त उता लेखनाथ आमा, लेखनाथ बुढी बजार थाहा छ होला नि।
घर कहाँ हो बाबु?
यो पार्क बनाएको हो नि। आहा ल खाजा खाने भनेर यता पो उकालो आयो टोली त। अच्छा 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 अच्छा, एयरपोर्ट त आँखै अगाडि है। आम्मामा, अहिले देखाउँछु है म, अहिले रुखले छेकियो क्या त।
बबाल ठाउँमा लानु खोजेको छ त है त, बबालै छ कि ठाउँ त। हो हो उहाँ रहेछ ल, खाजा बबालै खुवाउने विचार छ गरे जस्तो छ। एयरपोर्टसहित हो, प्लेन उड्न लागेको कि बस्न लागेको। तल तल बादल बसे पनि हिमाल त माथि खोले देखिएछ, तर तल बस्ती पातलो देखियो त हौ छिन्डाँडातिर है।
5 रुपियाँ मात्रै भनेको।
अन्डा नि खाइयो, मही खाइयो है, एकछिन
यो गेम चाहिँ यसरी रहेछ, 100-100 रुपियाँ बोट हाल्ने,
एउटा गिलास ल्याइदिनु।
इन बिट्विन तास पनि खेलियो।
100-100 बोट हाल्ने।
सय सय खेल्यो भने त यो त कौडाभन्दा ठुलो हुन्छ, धेरै ठुलो हुन्छ नि।
अब बिस्तारै हामी जाने, अब बिस्तारै लाग्छौँ।
5 5 मा त 440 पुग्यो हेर्नु त।
सय सयमा कति पुग्छ
पछि त अनि ठुलो ठाउँमा त हान्नै सकिन्न नि, पुरै पनि हान्न सकिन्न त।
सक्दैन। त्यही त
बासरे केही आयो भने फेरि त्यति थप्ने पैसा त खोल्टिया लिनु पर्ने।
पऱ्यो अनि त्यहाँ 5000
अनि पछि पछि आएको
अनि 0.1% त जहिले पनि चान्स रहन्छ नि नपर्ने।
5 त्यही त 5-5 हजार फाल्कुएर 5000 हान्न त आफ्नो खोल्टीमा 5000 थप्नु परेन फेरि
5000 खोल्टिया फेरि हुन पऱ्यो नि त नि।
5000 त म्यारी खेल्यो भने दिनभरि पुग्छ।
हुन्छ हो त नि। त्यही त
अहिले नुमेशीले पैसा हातमा कति छ त्यही हेरेर थपे जस्तो त हो नि।
त्यही हो ट्याक्कै।
नर्मल केटाहरू त 20 रुपियाँ पोइन्ट खेल्छ अहिले त।
ल अब बिस्तारै।
ए तल त क्या मिठो उरो त यार, नुहाउने
50को खाल त पोइन्टको खाल चाहिँ अलिकति भक्कु बेसी छ, नर्मल जस्तो हुन्छ।
हाँस यो गाडो रहेछ यहाँ त। ल क्या मिठो।
त्यो दुबईबाट आएको केटाहरू
अब भ्यालु भनेको काका त्यो छठ
अब हिँड्यो है त,
100-100
पछि बल्ल हुन्छ।
अब चाय खाजा खाएर हामी यहाँबाट हिँड्यो है त। ल ल ल, ए सानो बाबुले चलायो चलायो चलायो, अब चल्यो। हेलो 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 हेलो, ल ल भयो बाबु भयो, त्यो अङ्कल साइकल त्यो।
ल धन्यवाद।
ल धन्यवाद।
अब फेरि आउँदाखेरि
अब अर्कोचोटि आउँदा एकदम भयङ्कर भयो सर। ल भयो, अब हामी कता झर्छौँ अब? हो त्यहाँ नयाँ पुल बनेको थियो, नयाँ पुल तरेर जान मन लाग्यो। कहाँको पुल हो त्यो? सर त्यो नयाँ पुल। अब दोबिला निक्लेको छ, एयरपोर्ट हेर्नु त क्या दामी देखिएछ। अब हामी दोबिला जाने कुरो छ, त्यसपछि यताबाट ढुङ्गेसँग हुँदै जाने कि अब यहाँबाट जाने? यहाँ यो नयाँ पुलबाट गयो भने ठिक रहेछ हौ। के ठाउँ हो यो, पत्ता लगाउनु पऱ्यो अहिले। ए दोबिला त्यहाँबाट गयो, त्यहाँ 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 त्यो ठिक रहेछ। ल
त्यहाँ खाने हो, त्यहाँ पनि यसो गएर हामी सुरुवातमै
ल एकैचोटि स्वाइँ 10 मिनटमा फेरि आइयो। ल अब दिपावलीको शुभकामना है सबैजना, दिपावलीको शुभकामना।
शुभकामना सबैलाई है, सबै साइकल राइडर्सहरूलाई जति हाम्रो।
ल ह्याप्पी दिपावली। अब त्यसको पूर्व सन्ध्यामा पनि हामीले एउटा कार्यक्रम आयोजना गरेका हौँ। ल सर, अब एउटा शुभकामना।
सबैलाई तिहारको मङ्गलमय शुभकामना। सबै सुखी मस्ती रहन्।
हो
हामी सबै देशका नागरिकहरू अनुशासित।
दोबिलामा फुलबारी होटेलको रिसोर्टको तलपट्टि यस्तो विशाल पुल बनेको रहेछ। आहा, म यताबाट साथीहरू जानुभयो उतै त्यहाँबाट छुट्नुभयो, यताबाट यो माथि फुलबारी रिसोर्टको भाग, म यताबाट आएँ। यस्तो दामी पुल रहेछ क्या यहाँ नयाँ पुल। र पोखरा छिर्नलाई चाहिँ छोटो बाटो पनि रहेछ यहाँ। त्यो सेती, विशाल सेती नदी छ यहाँ। र पुल पनि यस्तो दामी पुल बनेको रहेछ क्या। ए म यताबाट लाएँ है सरहरू, यस्तो मजाले। अच्छा त्यो ऱ्याफ्टिङ यताबाट खिच्छु है म ऱ्याफ्टिङको। सेतीमा ऱ्याफ्टिङ चल्दो रहेछ त है। ऊ एउटा कायाकिङ अगाडि, ऱ्याफ्टिङको टोली पछाडि आउँदैछ अरे। हेलो हेलो हेलो, कता घुम्छ है यिनीहरू, सजिलोबाट गयो भने त नि। ऱ्याफ्टिङ है पोखरामा पनि सेतीमा ऱ्याफ्टिङ।
हो, त्यसको बसमा खिच्नु पऱ्यो है, क्या जान्छ। हेलो, ओ खतरा हो नि त्यो त, छालामा पल्टियो भने त। आहा आहा, यो पनि एउटा जलक्रीडा मजा है सेतीमा यहाँ राम्रो गयो। आमा उफ्रियो। म ठ्याक्कै यो फुलबारीको यो ह्याङ्गिङ ब्रिज के भन्छ, ह्याङ्गिङ ब्रिज के समथिङ भन्थ्यो होला, त्यसको मुनिको खोजबाट माथि छिर्दैछु। यस्तो डेन्जर खोज रहेछ है। म पहिलोचोटि जिन्दगीमा पहिलोचोटि बाटो हिँडिरहेको छु। ए तल त वाउ, नयाँ यो नयाँ बस्ती होला। अनि तल खोलो क्या राम्रो खोलो रहेछ। यो खोलो गएर सेतीमा मिसिँदो रहेछ। यसरी ठ्याक्कै यो दोबिल्लाको पारी अहिले नयाँ पुल बनेको, त्यो नयाँ पुलले नि यो अवसर जुटाइदियो। Thank you है यो नयाँ पुल बनाउने सोच राख्नेलाई नि। साइकल यहाँ छ सरहरू उता जानुभयो। म एकछिन अलिकति जोडाउनु पर्छ, यहाँ अलिक साह्रै कच्ची बाटो रहेछ। अब यता हेरौँ है त, यो पारी जाने सायद त्यो गाउँतिर जाने पुल छ होला यहाँ एउटा, हो रहेछ, नत्र माथि निक्लिने। अब यो रामबजारै निक्लिन्छ बाटो त, बहुत छोटो बाटो आएँ म। सरहरू सबै सेती पारी भएको हुनाले मलाई फेरि साथ सेती पारी गएर आउनु अप्ठ्यारो, प्लस नयाँ बाटोको अनुभव पनि एउटा सँगाल्ने अवसर मिल्यो। अब यो बाटो हेरौँ आज कस्तो रहेछ है त। ल अच्छा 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 अच्छा, ठिक छ, राम्रो छ नि। छोटो मिठो त्यो पुलले गर्दाखेरि छोटो मिठो रुट बनाइदिएछ हामीलाई। भोलि यही बाटो बहुमतले जान है यो बाटो चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्यो है मलाई। है क्या डेन्जर, क्या राम्रो है। हो माथि फुलसुल राखेर क्या बनाएको है। वार्ड नम्बर 15 र वार्ड नम्बर 33 जोड्ने पुल तरेर म यता त्यो फुलबारीको माथिपट्टि भागमा आइसकेँ। अब यहाँ हेर्नु पऱ्यो, मेरो लागि बिल्कुल नयाँ ठाउँ छ होइन। त्यो छ यो खोलो है, मेरो लागि बिल्कुल नयाँ ठाउँ। हेरौँ यहाँ एउटा पार्क रहेछ है, कस्तो रहेछ। अच्छा ठिक रहेछ, अरूमा आइहाल्यो नि। सफा राखौँ भन्ने छ, सबैले मनन गरौँ है, सफा राख्नै पर्छ। भोलि म आउँदा फोहोर गरेँ भने फेरि अर्को आउँदाखेरि सफा गर्न गाह्रो छ कि उसलाई। त्यसो भएर सबैले सफा राखौँ, फोहोर कसैले नगरौँ। यताबाट पनि हेर्ने भ्यू पोइन्ट रहेछ एउटा, त्यो पनि हेर्छु है म। हाइट हो त, यता चाहिँ म त्यो बाटो आएँ, फुलबारी होलको भाग त्यो तल्लो भाग भयो क्या, म यो बाटो आएँ। अब करिब करिब म धेरै नजिक आएँ, एयरपोर्टको नजिक नजिक आएको छु। अब पुनः दीपावली 2082को शुभकामना भन्दै साथीहरू अघि छुट्नुभयो, करिब हाम्रो त्यहाँ बिदाबारी पनि भइयो भन्दै पुनः दीपावली 2082को शुभकामना सबैजनालाई, युट्युब हेर्ने फ्यामिलीले सबैलाई भन्दै म बिदा हुन्छु। हस् त, जय नेपाल। सुख होस्, शान्ति होस्, समृद्धि होस्, देश बनोस्, हाम्रो चाहना, सबैको चाहना है त। नमस्कार।